नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई स्वागत गर्छु। म ओम भण्डारी। हामी समसामयिक साझा सरोकारको विषयमाथि रेडियो छलफल सुनाउँछौँ। सूचना, विचार र जानकारी सुन्ने र सुनाउने यो श्रृङ्खला तपाईँको आफ्नो कार्यक्रममा आज हामी उपभोक्ताको अधिकार, सरकारको चाडबाडमुखी बजार अनुगमनको सेरोफेरोमा संवाद गर्न गइरहेका छौँ। हामीसँग राष्ट्रिय उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जन टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर नमस्कार।
नमस्कार, शुभ सन्ध्या।
उपभोक्ता अधिकारका पक्षमा कस्ता कस्ता कार्यक्रम भइरहेका छन् अचेल?
हाम्रो आफ्नो सङ्गठनको हिसाबले हामीले चाहिँ उपभोक्ता सचेतनाको लागि, उपभोक्ता अधिकारको लागि धेरै कुराहरू हामीले गर्दै आएको छ आफ्नो क्षमता अनुसार। जसरी चाहिँ अहिले भर्खर पनि सुन्नुभएको छ, नेपाल सरकारले 30,000 मेट्रिक टन दुईटा सार्वजनिक संस्थालाई 15-15 हजार मेट्रिक टनको दरले वितरण गर्न लगाउने, त्यसमा पनि 50% भन्सार महसुल छुट दिएर आयात गर्न लगाउने भन्ने निर्णय भएको छ। त्यो वास्तवमा हाम्रो एउटा ठुलो उपलब्धि पनि हो राष्ट्रिय उपभोक्ता मञ्चको। अझ हामीले त्यतिले पुग्दैन, यो बजारीकरण गर्दाखेरि यसको त अधिकतम खुद्रा मूल्य यति हुनुपर्छ भनेर कितानी साथ आउनु पर्यो। अर्को कुरा चाहिँ सर्वसाधारण उपभोग गर्ने चामलको कुराको हकमा कुरा गर्दाखेरि अहिले मोटा चामल चाहिँ को भाव चाहिँ अत्यधिक मात्रामा वृद्धि भइरहेको छ। महिनामै 100-150 100-150 रुपियाँको दरले वृद्धि भइराखेको छ। यसलाई चाहिँ तत्कालै चाहिँ नियन्त्रणमा ल्याउनु पर्दछ। मूल्य वृद्धिको कारक तत्त्वहरू खोजेर अनुचित व्यापारिक क्रियाकलाप गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ भनेर हामीले भनेका छौँ भने अर्को कुरा यो धान आयात गरेर सर्वसाधारण उपभोक्ताको हितको लागि आयात गर्ने र त्यसमा पनि तपाईँको चाहिँ स्वदेशी उद्योगहरूलाई, राइस मिलहरूलाई चाहिँ धान कुटानी र पिसानी गरेर बजारीकरण गर्न लगाउनु पर्दछ भनेर हामीले भन्दै आएका छौँ। यो एउटा कुरा हाम्रो भयो। अर्को कुरा चाहिँ बजार अनुगमनको हकमा कुरा गर्दाखेरि अहिले जुन किसिमले बजार अनुगमन भइरहेछ त्यो बजार अनुगमनले तात्विक रूपमा उपभोक्तालाई चाहिँ फाइदा हुँदैन भनेर हामीले सुझाव समेतै दिएका छौँ। त्यो के हो भने अहिलेको सङ्घात्मक शासन प्रणाली अनुसार तीन तहको सरकारले नै बजार अनुगमन गर्दछ। त्यसमा पनि तपाईँको पालिकाहरूले चाहिँ अधिकतम रूपमा गर्नुपर्नेमा न्यूनतम मात्रामा पनि गरेको थिएन अथवा शून्य मात्रामा गरिराखेको अवस्था छ भने प्रादेशिक सरकारले उद्योग वाणिज्य कार्यालयहरू मार्फत बजार अनुगमन गराउने भनेको छ, तर चाहिँ तीमाहरू पनि बजार अनुगमन भइरहेको छैन। र सङ्घीय सरकारको रूपमा रहेको वाणिज्य विभाग र वाणिज्य विभाग मातहतका मफसलका 5वटा कार्यालयहरू मार्फत अहिले दैनिक बजार अनुगमन भइराखेको अवस्था छ र त्यो बजार अनुगमनले एउटा चाहिँ 3 करोड नेपाली जनतालाई 12 जनाले अनुगमन गरेर आम उपभोक्ता हित हुँदैन भनेर हामीले भनेका छौँ। यसको लागि चाहिँ छुट्टै एउटा अनुगमनको लागि संयन्त्र, सरकारी संयन्त्र तयार गरेर त्यसमा पनि दक्ष र जनशक्तियुक्त, स्रोत साधनयुक्त र सक्षम जनशक्ति तयार गरेर बजार अनुगमन गराउनुपर्छ भनेर हामीले भनेका छौँ।
त्यो होला त अहिले ती कामहरू, जस्तो चिनी ल्याउने कुरा, चामलको मूल्यलाई बढ्न नदिने कुरा,
अब होइन, यस्तो छ, अब तपाईँको नकारात्मक सोचभन्दा सकारात्मक सोच राम्रो होला। अहिले जस्तो 30,000 मेट्रिक टन चिनी ल्याउने निर्णय गरेको छ, त्यो 30,000 मेट्रिक टन चिनी ल्याओस्, त्यसमा कहीँ कतै कहीँ विभिन्न क्रियाकलाप भयो अथवा चाहिँ कतैबाट चाहिँ हानि यो अप्ठ्यारो स्थिति ल्यायो भने त्यसका विरुद्ध फेरि हामी राष्ट्रिय उपभोक्ता मञ्च चुप लाएर बसिँदैन, पहिलो कुरा। दोस्रो कुरा यो के पनि हो भने अर्को, अहिले जुन किसिमले चाहिँ बजारमा चिनीको अभाव भइ देखिरहेको छ नि, अब त्यो महँगी पनि भइरहेछ, त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि सरकार तत्कालै चाहिँ तर यो कालोबजारहरूले जसले लुकाइरहेको छ, अझ विशेष रूपमा उद्योगीहरू आफैले चिनी लुकाइएको भन्ने कुराहरू आइरहेछ। यदि त्यो हो भने त्यस्ता उद्योगी व्यापारीहरूको घर घरमै खानतलासी गरेर, तपाईँको दोकानहरू खानतलासी गरेर, गोदामहरू खानतलासी गरेर त्यसलाई चाहिँ निकाल्नुपर्छ, एउटा कुरा। अर्को कुरा, यो जुन अहिले चाहिँ आयात गर्न लगाइएको छ त्यो चिनी चाहिँ यदि चाहिँ साँच्चीकै भनौँ भने परोलीमा ल्यायो भने यो लुकाइएको चिनीहरू स्वाभाविक रूपमा बाहिर आउँछ, किनभने उनीहरूले चाहिँ यो बढी मूल्य लिनको लागि लुकाइएको अवस्था छ। जस्तो अहिले बजारमा 120 रुपियाँ प्रति किलोसम्म पुगिसकेको अवस्था छ भने यदि सरकारले बेच्ने चिनी 100 रुपियाँमा पायो भने त्यो सोझो चाहिँ त्यो बजार आउँछ। हामीले यसरी पनि
सकारात्मक दबावको लागि पनि काम चाहिँ गर्न आवश्यक छ।
आवश्यक छ पक्कै पनि।
उपभोक्ताका कस्ता कस्ता अधिकार छन् थाहा हुने गरी भन्दिनँ।
उपभोक्ताको अधिकार त थुप्रो छ। साँच्चीकै भनौँ भने संसारमा बिरलै यस्तो देश होला जसको चाहिँ धेरै अधिकार उपभोक्ता अधिकार छ हाम्रो देशमा। जस्तो संविधानले नै उपभोक्ताको हकलाई सुनिश्चित गरिसकेको छ, मौलिक हकको रूपमा संविधानको धारा 44 मा उपभोक्ताको हकलाई सुनिश्चित गरिसकेको छ भने त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयनमा आइसकेकै अवस्था छ। त्यसलाई नियम कानुन सबै जे जे चाहिन्छ जम्मै चाहिँ कुराहरू आइसकेको छ र त्यसमा उपभोक्ता संरक्षण ऐन 2075 मा 9वटा अधिकार सहित उपभोक्तालाई कानुनी सुरक्षा दिएको छ। म छोटकरीमा भनौँ है, किन लामो समय जान्छ।
हस्,
पहिलो कुरा, आफूले छनौट गर्ने उपभोक्ताले कुनै पनि सेवा तथा वस्तु आफूले खरिद गर्ने बारेको जानकारी पहिले लिने, त्यसपछि खरिद गर्ने, खरिद गर्दाखेरि मूल्य, गुणस्तर, परिमाणका आधार कुराहरू चाहिँ हेर्ने र त्यसमा भन्ने तपाईँको त्यसमा के मिश्रण गरिएको छ, कुनै आफूले खरिद गर्न लागेको वस्तुभित्र मिश्रित अवस्थाको के के कुराहरू छ, इन्ग्रिडियन्ट्सहरू छ, र त्यसपछि उपभोग मिति कति कहिलेसम्म हो, कहिलेसम्म म त्यो उपभोग गरिसक्नुपर्ने र त्यसबाट हानि नोक्सानी भयो भने के के कुरा गर्न पाइन्छ भन्ने कुराहरूको समेतको अधिकार छ भने अर्को अन्तमा त तपाईँको के छ भने हामीलाई उपभोक्ता शिक्षाको, उपभोक्ता सचेतनाको अधिकारहरू दिएको छ र साथसाथै क्षतिपूर्ति भराइ पाउने पनि ग्यारेन्टी गरेको छ। थुप्रो अधिकारहरू छ। मैले कानुनी कुरा चाहिँ मैले गरेँ, त्यो कानुनी कुरा कहाँ लेखिएको छ भने कागजमा लेखिएको छ। कागजमा यी कुराहरू प्रशस्त मात्रामा छ। मैले अघि पनि सुरुमा भने संसारमा सबैभन्दा बढी चाहिँ उपभोक्ताको हितको लागि चाहिँ कानुन बनेको देश कहीँ छ भने नेपालमा छ।
सायद मेरो त्यस्तो अनुसन्धान त छैन, तर सबभन्दा बढी ठगिने देश पनि होला उपभोक्ता।
कुनै म भन्थेँ वास्तवमा त्यही मैले भन्न लागेको कि 81-82वटा भन्दा बढी कानुनहरू उपभोक्ता हितका लागि चाहिँ कार्यान्वयनको अवस्थामा छ। चाहे जस्तो औषधि ऐन भन्नुहोस्, तपाईँको खाद्य ऐन भन्नुहोस्, अथवा वातावरण ऐन भन्नुहोस्, अथवा तपाईँको स्थानीय सरकार सञ्चालन ऐन भन्नुहोस्, अथवा पशु सेवा ऐन भन्नुहोस्, धेरै ऐन कानुनहरू आम उपभोक्ता हितका लागि बनेका छन्। उपभोक्ता संरक्षण ऐन 2075 समग्र रूपमा छाता ऐनको रूपमा छ। त्यो माथि भन्यो भने संविधानमै छ। त्यस्तो ऐन कानुनहरू कहाँ सीमित भयो भने कानुनमा, किताबमा मात्रै सीमित भयो। र किताबमा सीमित भइदिँदाखेरि आम उपभोक्ताले उपभोक्ताको अधिकारको सुनिश्चितताको पटक्कै महसुस गर्न पाएन। प्रत्येक नेपाली जनताले ठगिएको अवस्था छ, ठगिएको महसुस गर्नु परिराखेको छ र जताततै जहाँसुकै जाउँ तपाईँहरू हामी ठगिनु परेको छ।
कार्यान्वयन कसरी गराउने? सबभन्दा बढी त उपभोक्ताको सचेतना, यहाँले जुन जुन अधिकार छ भन्नु त्यसका बारेमा हामी कति प्रतिशत नेपाली जानकार हौँला र बजारमा सामान किन्दा सचेतना अपनाउला? उपभोक्ता शिक्षा किन प्रभावकारी भएन?
पहिलो कुरा चाहिँ अब के गर्ने भन्ने कुरामा दुईटा पक्ष त अत्यन्त सजग र सक्रिय हुनुपर्दछ। एउटा पक्ष सरकारी निकाय, त्यो तिनै तहको सरकारी निकाय, चाहे सङ्घीय सरकार होस्, चाहे प्रादेशिक सरकार होस्, चाहे स्थानीय तह होस्, पालिकाहरू होस्, तिनै तहको सरकार अत्यन्त सक्रिय र सजग हुनुपर्दछ, पहिलो कुरा। दोस्रो कुरा, आफूले बिक्री वितरण गर्ने सेवा तथा वस्तुको बा अथवा वस्तुबाट हुन सक्ने हानि नोक्सानीको बारेमा अथवा आफूले बेच्न लागेको वस्तुको बारेमा व्यवसाय स्वयं सचेत हुनु पर्यो र त्यसमा नै जिम्मेवार पनि हुनुपर्छ। जिम्मेवार मात्र भएर भएन, मर्यादित पनि हुनुपर्छ। किनभने उपभोक्तालाई एउटा भन्ने पनि छ हाम्रो नेपालमा त, ग्राहक देव भव, भगवान मान्ने चाहिँ अब तपाईँको ग्राहक आउँदाखेरि भगवान मान्ने, अनि त्यही भगवान मानेको चाहिँ त्यो ग्राहकलाई अनि सिसुन पानी लाएर चाहिँ पिटे जस्तै चाहिँ मजासँग शोषण गर्ने त्यो तरिका यहाँ नेपालमा स्थापित छ। त्यहाँ यो कुरालाई या त भगवान मान्नु होइन, उसले सक्छ भने शोषण गर्नु सक्छ भने, तर कानुनले त त्यो दिँदैन। यहाँ दुईटै कुरा भइरहेको छैन। यहाँ त के भयो भने मौका पाएसम्म यो कालाबजारी गर्ने, अनुचित व्यापारिक क्रियाकलाप, ठगी गर्ने व्यवसायहरू उपभोक्तालाई जसरी हुन्छ शोषण गर्ने, जसरी हुन्छ शोषण गर्ने। त्यसमा विशेष रूपमा अहिले देखिराखेको 3-4वटा प्रकारका वर्गका छन्, जो चाहिँ तपाईँको जस्तै चाहिँ यातायात व्यवसायहरू हेर्नुहोस् न, कुनै पनि तपाईँको बसमा हेर्नुहोस् त, मान्छेलाई चाहिँ सिन्केर गुन्द्रुक कोचे जस्तो कोचेर लैजान्छ। त्यसमा पनि भनेकै पैसा लिनु पर्ने। अब दसैँ आयो, दसैँमा हेर्नुहोस् त लावारिस अवस्थामा कोही लगेर छोड्ने, बिचरा दसैँ मनाउन गएको दसैँ मानेर आउनुपर्ने अवस्था पनि भइरहेछ। एउटा कुरा त्यो। अर्को कुरा हामीले किन जाँदाखेरि अब अहिले तपाईँ बजारमा चाहिँ सुनिराख्नु भएको छ अस्तिकै कुरा, अब बिरयानी भनेर खुवाइयो, बिरयानीमा भएको चाहिँ अब मासु कस्तो खालको रहेछ भने किरा स्याउ स्याउ लगाइसकेको मासु चाहिँ खुवाएको रहेछ, मासु राखेर बिरयानी बनाएको रहेछ। अर्को कुरा अस्ति आइतबार गएको आइतबार यो आइतबार पोखरामा बजार अनुगमन भयो। महानगरपालिकाले बजार अनुगमन गर्दाखेरि 234 किलो माछा र चाहिँ खसीको मासु चाहिँ कुहिएको अवस्थामा फेला पऱ्यो। यो भनेको के? यसले के देखाउँछ भने प्रष्ट रूपमा नै बजारमा सरकारको उपस्थिति छैन, उपभोक्ता सचेत छैन र व्यवसायी चाहिँ कालाबजारी गर्न तयार भएर बसेको छ, कालाबजारी गर्न उनीहरू चाहिँ उद्यत छ।
बजार त सरकारको नियन्त्रणमा हुनुपर्ने, तर व्यवहारमा हेर्दा बजारले चाहिँ सरकारलाई नियन्त्रण गर्छ जस्तो छ देखियो होइन?
पक्कै पनि यो नेपाल सरकारको गलत एउटा नीतिको कारणले अहिले यो स्थिति आएको नेपालको।
लुर तागत नभएको कि भइकन प्रयोग नगरे सर?
त्यो भनियो
यो
होइन, सुन्नुहोस् न, म तपाईँलाई भन्दा नेपाल सरकारले 2051-52 साल एउटा खुला बजार अर्थनीति अपनाउने नीति तयार गरेर र त्यो नीतिलाई कार्यान्वयन चाहिँ 55-56देखि कार्यान्वयनमा ल्यायो। त्यो कार्यान्वयन भएको मितिदेखि नेपालमा बजार अराजक भएर आएको अवस्था छ। कम्तीमा सरकारले के गर्नुपर्ने थियो भने अत्यावश्यक वस्तु सञ्चालन ऐन 2014 अनुसार जुन 29वटा वर्गका 99 110वटा वस्तुहरू, चाहे त्यो खाद्य पदार्थ होस् चाहे अन्य पदार्थ होस्, ती वस्तुहरूमा मूल्य तोक्न सक्ने अधिकार कानुनले नै दिएको छ। सरकारले मूल्य तोक्ने, जस्तो चिनीको कुरा, अहिले चिनीको मूल्य तोकिदियो भन्दाखेरि हामीले के भन्दाखेरि सरकार के भन्छ, यसलाई खुला बजार अर्थनीति विपरीत हुन्छ, यो त व्यापारीले तोक्ने हो भनेर भन्छ। अब कानुनले एउटा कुरा बोलिरहेछ, सरकार अर्को कुरा बोलिरहेछ। सरकारले कसको कुरा बोलिरहेछ? त्यो कालाबजारी गर्ने व्यापारीको कुरा बोलिरहेछ। भनेपछि यो त नियन्त्रण गर्ने त सरकारको दायित्व हो नि। अर्को कुरा म तपाईँलाई अर्को पनि भन्न चाहन्छु, यदि त्यो सकेन, कमसेकम आफ्नोसँग भएको सार्वजनिक संस्था दुईटा छ अहिले, अरू त बेचेर खाइसक्यो, अहिले त डुबाइसक्यो, तर भएको दुईटा त तपाईँको लाई त सफल र सक्षम र सबलीकरण गरेर साल्ट ट्रेडिङ कर्पोरेसन वा खाद्य व्यापार कम्पनीलाई काम दिएर, जिम्मेवारी दिएर उनीहरू मार्फत चिनी बिक्री वितरण गर्न दिएको भए के बिक्री थियो र? कम्तीमा 100 रुपियाँमा चिनी बिक्री वितरण गरिदियो न। अनि त्यो कालाबजार गर्ने व्यापारीहरूले लुकाइरहेको चिनी त्यो जम्मै बाहिर बजारमा अहिले 120 रुपियाँमा चिनी बेचिरहेको छ। 120 रुपियाँमा बेचेको चिनी यदि सरकारले 100 रुपियाँमा बेच्न सक्ने त बाध्य भएर उनीहरूले 100मा बेच्न ल्याउनु पर्ने थियो नि। खै यो बुद्धि पलाएको हाम्रो सरकारमा?
दसैँ बजार खोल्ने रे नि त सुपथ मूल्यका पसलहरू,
पञ्चायत कालदेखि सनातन कालदेखि लिएको दसैँ बजार खोलेर के नै ठुलो कुरा गरेर यो आधा घन्टाको खाजा, सुन्नुहोस्, यो आधा घन्टाको खाजाको समय छुट्याए जस्तै पञ्चायत कालदेखि आधा घन्टाको समय छुट्याएको थियो।
चिनी मात्रै हो र उपभोग्य दुनियाँ सामान बेच्ने भनेको छ।
अहिले गणतन्त्र काल आइसक्यो, अहिले पनि समय छुट्याएको भनेर अहिले हामीले चाहिँ एकदम ठुलो काम गर्यो भनेर अब कति 8-10 दिन भइसक्यो यो तपाईँको यो खाजाको समयको प्रचार भइरहेछ राष्ट्रिय स्तरमा। हाम्रो नेपालका नेताहरूको कामै छैन जस्तो लाग्छ। त्यो एउटा सानो छिना मसिना कुरामा अल्मलिएर बस्ने, छिना मसिना कुरामा मुद्दा बनाएर चाहिँ दौडिरहने। नेपाली जनताले खाना, आफ्नो मतदाताले खाना पायो कि पाएन हेर्नु परेन। कर्मचारीले कति घन्टा खाना खाए, खाना खानु पाउनुपर्छ, आधा घन्टा दिने कि 1 घन्टा दिने भन्ने विषयमा चाहिँ मुद्दामा गइरहने, विवादमा बसिरहने। हाम्रो देश यस्तो छ कि हाम्रो नेपाली जनता, मैले अघि पनि भने, अहिले मोटा चामलको मूल्य 4 महिनामा 500 बढी भइसक्यो, प्रति बोरामा 500 रुपियाँभन्दा बढी मूल्य बढिसक्यो। खै त्यसमा ध्यान दिएको? हामीले त्यही बेलादेखि जेठ महिनादेखि हामीले के भनिरहेको छौँ भने राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट नेपाल सरकारलाई, मैले यो अहिले वर्तमान सरकारलाई मात्र कुरा गरिरहेन, सरकारमा बस्ने, सिंहदरबारमा बस्ने प्रत्येक सरकारलाई हामी यही कुरा गरिरहेको छौँ। प्रत्येक सरकारको आँखा के छ भने साउनमा कानो भएको गोरुको जस्तै चाहिँ अहिले आँखा जहिले पनि हरियो देखिन्छ, यो अवस्था छ।
सुपथ मूल्यको पसल त त्यो पहुँचमा पुग्छ कि पुग्दैन, तर रेडियोबाट, टेलिभिजनबाट, पत्र पत्रिकाबाट ठुल्ठुलो स्वरमा, ठुल्ठुलो अक्षरमा नेपालीका घर घर पुग्छ होइन सर?
म तपाईँलाई भन्छु, अहिले देशभरिमा जम्मा 34वटा चाहिँ सुपथ मूल्य पसल खोल्ने भन्ने सरकारको योजना छ देशभरिमा। अनि 34वटा, जम्मा 34, 134 होइन, 1034 होइन, जम्मा 34वटा सुपथ मूल्य पसल खोल्ने। 3 करोड नेपाली जनताको लागि, 77 जिल्लाका 3 करोड नेपालीको लागि 34वटा पसल खोल्दैछ।
77वटा त जिल्लै छन्।
र त्यो 34वटा पसलमा के रहन्छ भने डिबिसीले बेचेको अलिकति घिउ, साल्ट ट्रेडिङले बेचेको चिनी, नुन, चामल, अलिअलि तपाईँको जिरा मसिना, खाद्य संस्थानबाट बेचिएका चामल, त्यसमा पनि धेरै ढुसी परेको कुहिएको भनेर चाहिँ विरोध आइरहेछ। यी बाहेक अरू के बेच्छ? अहिलेसम्म हामीले जानेको कुरा भनेको के तपाईँ हामी भन्नुहोस् त। धन्न साल्ट ट्रेडिङले त आफ्नो उपस्थिति जनाइरहेछ, सरकारको नाक बचाइरहेछ। त्यहाँ चिनी पनि पाउँछ, त्यहाँ नुन पनि पाउँछ, त्यहाँ तपाईँको जिरा पनि पाउँछ, त्यहाँ दाल पनि पाउँछ, त्यहाँ चामल पनि पाउँछ भन्ने ठाउँ त पाएको छ। मैले त तपाईँको यो रेडियो मार्फतै धन्न सरकारलाई साल्ट ट्रेडिङले लोटोपोटो गरेर तपाईँको चाहिँ क्रिम पाउडर दलेर इज्जत जोगाइरहेछ।
सुपथ मूल्यका पसल खोल्नुको कुनै तात्विक महत्त्व छैन।
छैन, पक्कै छैन। यो वास्तवमा यो सनातन कालदेखि चलाउँदै आएको पञ्चायतकाल पञ्चायत बिग्रियो भनेर पञ्चायतले त भ्रष्टाचार गरेर पञ्चायत चाहिँ हाम्रो चाहिँ देशको जनता सुहाउँदो छैन, हाम्रो प्रजातान्त्रिक परिपाटी होइन, यो तानाशाही व्यवस्था हामी फाल्ने। लोकतन्त्र पनि हामीलाई मिलेन भने हामीले फाल्यौँ। गणतन्त्रमा आएर अहिले पनि त्यही पञ्चायतको दङदङ्गी गनाएको चाहिँ तपाईँ यो सुपथ मूल्य पसल खोलेर बस्ने। अहिले त के गर्नु पर्थ्यो भने त्यसमा पनि राष्ट्रिय उपभोक्ता मञ्चले स्पष्ट रूपमा के भनेको छ भने 77 जिल्लाकै 753वटा पालिकाहरूमा प्रत्येक पालिकामा अझ महानगरपालिकाको हकमा त कमसेकम एउटा महानगरपालिका 8-10वटा चाहिँ सुपथ मूल्य पसल महानगरपालिकाले लगाउने, अनि तपाईँको उपमहानगरपालिका कम्तीमा 2-3वटा चाहिँ सुपथ मूल्य पसल खोल्न लगाउने, अनि 276वटा नगरपालिका मध्येमा प्रत्येक नगरपालिका एउटा भए पनि चाहिँ तपाईँको चाहिँ सुपथ मूल्य पसल खोल्न लगाए भए के बिग्रेको थियो र? सरकार आफूले, सङ्घीय सरकार आफूले सुपथ मूल्य पसल खोलेर बस्नुपर्ने थियो र? उनीहरूसँग स्रोत साधन छ, उनीहरूसँग पहुँच छ, उनीहरू जनतासम्म पुगेको छ, उनीहरूको चाहिँ क्षेत्राधिकार ती जनताको छेउमै छ। तिनीहरूलाई जिम्मा दिए के हुन्थ्यो र? उनीहरूलाई चाहिँ कडा निर्देश दिए त हुन्थ्यो नि। कडा निर्देश किन दिन सकिन्छ भने तपाईँको संस्थागत नसक्यो भने आफ्नो जनप्रतिनिधि आफ्नै पार्टीको हो नि त, आफ्नै पार्टीका साथीहरूलाई भन्न त सकिन्थ्यो नि सङ्घीय सरकारले। खोइ त्यो गरेको? हामीले त्यत्रो पटक भनिसक्यौँ, गएको सालदेखि भनिरहेको छौँ, यो भएन, यो भएन, यसले चाहिँ हामीलाई चाहिँ ऊ भएन, यो पञ्चायतको दङदङ्गी गनाएको यो सुपथ मूल्य पसलले के गरेको भनेर हामी भनिरहेको छौँ। अझ त्यही गर्दैछ, योपालि पनि त्यही गर्दैछ।
खोल्ने भए देशैभरि खोल्नु नत्र नखोल्नु, स्रोत साधन छैन भन्छन्।
पक्कै पनि
तपाईँले भने चाहिँ पार्टीका कार्यकर्तालाई पार्टीले नै भोलिन्टियरको रूपमा परिचालन गर्दै हुन्थ्यो भन्न खोज्नु भएको कि कस्तो हो?
होइन, होइन, मैले पार्टीको कार्यकर्ता भन्ने, पार्टीको कार्यकर्तालाई उल्टो चाहिँ झन् चाहिँ तपाईँको पसलमा बेच्नु सट्टा त भान्सामा लगाएर खाइदिन्छ, त्यो होइन, मैले त्यो भने होइन। प्रत्येक पालिकाहरू कम्तीमा 276वटा नगरपालिकाहरूमा त एउटा एउटा पसल खोलियो पालिकाहरूले, नगरपालिकाहरूले खोलियो पक्कै पनि सकिन्छ।
सक्छन् उनीहरूले।
किनभने उसको यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 ले नै त्यो भनेको छ, बजार व्यवस्थापन गर्नुपर्छ, सुपथ मूल्य पसल खोल्नुपर्छ र गुणस्तरीय सामग्री चाहिँ उपलब्ध गराउनुपर्छ भनिएको छ।
त्यसो गर्नलाई स्थानीय तहले कसैलाई सोधिरहनु पर्दैन।
उनीहरूको कर्तव्य, उनीहरूको दायित्वभित्रै पर्छ, पर्दैन। त्यही कारणले मैले चाहिँ सङ्घीय सरकार अथवा चाहिँ नेतृत्व तहबाट चाहिँ अर्डर दियो भने तत्कालै हुन्छ।
ए, अर्डर लिनुपर्छ
होइन, अब गर्ने त के गर्ने तपाईँको अहिलेसम्म भन्नुहोस् न, अब यो चुनाव भएकै 2070 सालदेखि 81 साल भयो, 11 वर्ष भइसक्यो स्थानीय सरकारको चुनाव भएको। अहिलेसम्म चाहिँ कसैले सुविवेकले मैले पसल खोलेँ भनेर कसैले पसल खोलेको छ र?
सर।
कसैले पनि खोलेको छैन।
त्यही जान्न खोजेँ सर, एबिसी कुनै गाउँपालिकाले आफ्नो गाउँपालिकाभित्र सुपथ मूल्यको पसल खोल्यो भने त्यो कानुन सम्मत हो, त्यसलाई कसैले केही भन्न सक्दैन।
सक्दैन। मैले तपाईँले कानुनको दफाइ कोट गरेर भनिसकेको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 ले उसलाई चाहिँ त्यो कर्तव्य दिएको छ, त्यो जिम्मेवारी दिएको छ, त्यो गर्नै पर्छ भनेर अधिकार पनि दिएको छ।
नागरिकलाई अधिकार दिने ठाउँमा चाहिँ उनीहरू आफ्नो अधिकार प्रयोग नगर्ने, अरू कुरामा चाहिँ अधिकारै पाएन भन्ने पनि रहेछ।
अधिकार लिने तर अधिकार चाहिँ अधिकार उपभोग गर्ने, तर अधिकार कार्यान्वयनमा नल्याउने, अनि त्यस बाबत आएको बजेट झ्वाम पार्ने काम चाहिँ भइरहेछ है।
अब
फेरि
ज्यादै असरल्लको विषय छ सर यो, बोल्दा बोल्दा तपाईँहरू पनि थाक्नुभयो होला उपभोक्ता।
यस्तो पर्यो तपाईँलाई म एउटा कुरो, यो प्रेमलाल महर्जन है 38-39 वर्ष भयो यो उपभोक्ता अधिकारको क्षेत्रमा लागेको, निरन्तर बोल्दा बोल्दा अहिले बुढो पनि भइयो होइन, तर चाहिँ यो नमरुन्जेल घाटा नपुगुन्जेल पनि ए भाषा बोलिरहन्छ बोलिरहन्छ, कसैसँग थाक्दैन, कसैसँग डराउँदैन।
हजुर थाक्नु, तपाईँहरू थाक्नुभयो भने उपभोक्ताले कम्तीमा सचेतनाको एउटा अवसर पाएको थिए, त्यो पनि गुम छ।
पक्कै पक्कै तपाईँहरूको साथ र सहयोग हामीले छौन्जेल त हामी बोलिरहन्छ
अब सर उपभोक्ताको नजरमा अब यो असरल्ल विषय छँदैछ, चाडबाड आए यो बेला भई नभई ऋणपान गरेर पनि नेपालीहरूले चाडबाड धान्नको लागि त्यसलाई रमाइलो बनाउन किनमेल गर्नै पर्छ, बजार त जानै पर्यो। बजार कस्तो छ? अघि तपाईँले चामलको कुरा भन्नुभयो, चामल बेच्ने पसललाई भन्यो भने यो उतैबाट बढेर आएको, हामीले त बेच्ने मात्रै हो भन्छन्, यो कहाँबाट बढेछ सर चामल? केही जानकारी छ हजुरलाई?
होइन। उतै भने तपाईँ हामीले पनि सोधेको थियौँ, त्यो उता भनेको कता, उता भनेको कता?
खुद्रा पसललाई भन्नु होलसेलमै बढाएर पठायो।
हेर्नुहोस् है, सुन्नुहोस्, मैले तपाईँलाई सुने यो एउटा रोचक कुरा पनि म भन्छु। उता भनेको कता भन्यो भने खुद्रा व्यापारीले होलसेललाई देखाउँछ, होलसेलले चाहिँ थोकलाई देखाउँछ, थोकले आयातकर्तालाई देखाउँछ, आयातकर्ताले अथवा उत्पादकलाई देखाउँछ, उत्पादकले के भन्छ भने तपाईँको उता पारी भन्छ। त्यो हामी पारी देश, त्यो चाहिँ पारीको देश भनेपछि उही भारतै हो। हामी भारतमै आश्रित छौँ भने किनभने हामी अर्कै धन्दामा लागेको कसो होला नि? सबै कुरा पारिपट्टि नै हेर्न थाल्ने हो भने हामी नेता पनि पारिपट्टिकै नेता खोज्दाखेरि के बिग्रियो र? सबै कुरा पारिपट्टि हेर्ने, चिनीमा पारिपट्टि, चामलमा पारिपट्टि, गहुँमा पारिपट्टि, तरकारीमा पारिपट्टि। अनि प्याज हेर्नुहोस् त अहिले 150 पुग्यो, 45 रुपियाँमा पाउने प्याज चाहिँ 150 पुग्दाखेरि सरकार कहाँ सुतेर बस्छ? अहिले पनि तपाईँ हेर्नुहोस् आनन्दसँग ट्रेनको बाँसुरी बजारै सिंहदरबारमा तपाईँको गन्थन गरेर बसेको छ। कहिले बालेन शाहलाई गाली गरेको छ, कहिले रवि लामिछानेलाई गाली गरेको छ, कहिले कसलाई गाली गरेको छ। काम छैन र सरकार यही हो। जनतालाई, आम जनतालाई प्याज खुवाऊ, आम जनता आलु खुवाऊ, आम जनतालाई चिनी खुवाऊ, आम जनतालाई चामल खुवाऊ, आम पिठो खुवाऊ, त्यो पो त खोइ गरेको। विकास निर्माणको हकमा तपाईँ हिजो चाहिँ नौबिसीमा पहिलो जाँदाखेरि दिनभरि रोक्यो राष्ट्रिय राजमार्ग, त्यो पनि सङ्घीय सरकारको राजधानी भएको राजधानी ठप्पै पार्यो। कुनै एउटा सरकार, कुनै एउटा व्यक्तिले बोल्यो, स्वयं प्रधानमन्त्रीले बोल्न सकेन। अनि हामी कुन देशमा जन्मेको, मैले प्रश्न गर्न पाउने कि नहुने? हाम्रो आपूर्ति व्यवस्था लट्ठालिङ्ग भयो भन्दाखेरि सिंहदरबार बस्ने कहाँ के भएको छ र? सबै त चलिरहेछ नि, चिनी चामल पाएकै छ नि, किन यो प्रेमलाल कराएको भन्ला? तर मैले भनेको छु 24 घन्टामा चाहिँ चिनी चामलको लुकाएको घटनाहरू हामी कहाँ छ। यसले गर्दाखेरि के देखिन्छ भने सरकार जिम्मेवार भएन, सरकारमा बस्ने नेतृत्व तहका व्यक्तिहरू जिम्मेवार कहिल्यै भएन। खालि भाषण गर्ने, खालि भाषण गर्ने। ए बाबा, भाषण सुन्दा सुन्दा हामी दिक्क भइसक्यौँ।
भाषणले अक्षरले अगाइएन।
होइन, तपाईँको भाषणले त ग्यास भर्ला, पेट त भर्दैन नि, होइन? तपाईँको अहिले चाहिँ प्रत्येक नेपाली, अहिले पनि म तपाईँलाई भन्छु, तथ्याङ्कै भन्छु, अहिले 40% नेपाली अहिले पनि गरिबी छ, गरिबीको रेखा मुनि 30% छ। अनि त्यसमा पनि तपाईँको खानै नपाएकाहरू अहिले 15% भन्दा पनि छ। त्यो कसले जन्माएको? अहिले हामी गणतन्त्रमा आइसकेपछि प्रत्येक नेपालीले भोकै बस्नु पर्दैन भनेर संविधानले हामीलाई चाहिँ ग्यारेन्टी गरेको छ। अनि त्यो संविधान खाएर बस्ने कि हामीले चाहिँ अधिकार खाएर बस्ने कि सरकारले मुख टाकेर बस्ने कि अनि हामीले चाहिँ चिनी चामल खोज्नु जाने?
अझ पुकारा
हाम्रो दुर्भाग्य कस्तो होला?
गर्नुपर्छ सर, मूल्यको कुरा त भएन। लौ जसरी हुन्छ सामान मात्रै पाइदिए हुन्थ्यो भन्ने स्थिति नआउला भन्न सकिन्न।
अहिले नै त्यही छ नि हाम्रो नेपाली हेर्नुहोस् न, भरे म फेरि चाहिँ मैले सरकारलाई धेरै गाली गरेँ, नेतृत्व तहलाई गाली गरेँ, म चाहिँ आम उपभोक्तालाई पनि अलिकति चाहिँ म विरोधी गर्छु, गुनासै गर्छु उहाँहरूप्रति।
त
तपाईँ हामीप्रति पनि, म आफैप्रति म गुनासो के गर्छु भने हामी सरकारलाई गाली गर्नु त एकदमै तयार छ, तर आफूले के गरेको छ? आफूले के पनि गरेको छैन। अनि के पाएन भने ए सरकारले चिनीको भाउ बढायो भने चिनी खानै पर्छ भनेर छ र प्याज खानै पर्छ भनेर एक हप्ता चिनी आलु के अरे प्याजको चाहिँ तपाईँको बहिष्कार गरेर देखाउन। मैले त्यत्रो एकतालि बहिष्कारको गरेँ एक महिना के अरे 4 महिना 5 महिना अगाडि। मान्छेले चाहिँ प्याज खानु छोडेन क्यारे, अनि प्याजको भाउ बढेको बढे भयो, अहिले 150 पुग्यो। मैले भनेको छु एक हप्ता प्याज नखानुहोस्। तपाईँको यो रेडियो सुनिराख्नुमा तमाम श्रोताहरूलाई म चाहिँ तपाईँको उ नै दिन्छु, सल्लाह नै दिन्छु, तपाईँले एक हप्ता चाहिँ प्याज नखाएर देखाइदिनुहोस्, बजारमा प्याजको भाउ घटेन भने देख्नु होला।
त्यसमा त
स्वाभाविक रूपमा भाउ घट्छ, किनभने अत्यधिक चाहिँ सड्ने चिज पेरिसेबल गुड्सको मध्येमा पर्ने प्याज, अनि त्यो व्यापारीले कहाँ गर्ने? तपाईँको आफू एक्लैले खाएर त्यो सक्दैन त्यो प्याज। यसरी पो गर्नुपर्छ। जापानमा हरेक कुरा यसै गर्छ। एउटा सोसाइटी त्यहाँ जापानमा एउटा सोसियल एउटा कन्सियस यति जन्मिएको छ कि कसैले कुनै बजारमा कसैले केही कुराको भाउ बढायो भने तत्कालै त्यहाँका जनताले त्यो वस्तुको चाहिँ बहिष्कार गरिदिन्छ, अनि बाध्य भएर त्यो वस्तुको मूल्य घट्छ। हामी पनि गरेर देखाउन, राम्रो हामीले पनि सिक्नु पर्यो नि।
हामी त भइ नभई भण्डारण गर्नेतिर जान्छौँ।
तपाईँको हिजो पहिले विगतमा हामीले देखेकै छौँ नि, पेट्रोल तपाईँको त हामीले 500 रुपियाँ प्रति लिटरमा किनेर ल्याएको होइन, ठोरीमा गएर एक सिलिन्डर चाहिने ग्यास तपाईँको चाहिँ हामीले घरमा चाहिँ अटाइ नअटाइ चाहिँ 8-8 9वटा सिलिन्डर जोख्ना गरेर उ गरेर राखे होइन, स्टोर गरेर राख्ने हामी नै होइन र। त्यो कारणले हामीले के गर्नु, हामी पनि सचेत हुनु पर्यो, आम उपभोक्ता पनि सचेत हुनु पर्यो र सचेत नागरिक भइसकेपछि हामीले सरकारलाई दबाब दिन सकिन्छ, व्यापारीलाई दबाब दिन सकिन्छ र त्यस्ता कालाबजारी गर्ने व्यापारीहरूलाई घोग्री ठ्याक ल्याएर बाहिर बजारमा ल्याउन सकिन्छ, उसले लुकाएको चिनी चामल हामीले बाहिर ल्याउन सकिन्छ। कुरो त्यो पो छ।
जति मूल्य बढिया छ व्यापारीहरूले नियतवश बढाएका छन्।
पक्कै पनि अहिले कुरामा चामलको कुरामा यो ठ्याक्कै देखिरहेको छ। मैले चामलको कुरा तथ्याङ्कै भन्न चाहन्छु।
चामल नेपालमा सरकारले घोषित गरेको तथ्याङ्क अनुसार यो वर्ष चामलको उत्पादन 58 लाख मेट्रिक टन भएको छ, के अरे धानको। अब धान 58 लाख मेट्रिक टन भनेको स्वाभाविक रूपमा चाहिँ तपाईँको 24 लाख मेट्रिक टन चाहिँ धान, के अरे 29 लाख मेट्रिक टन धान उत्पादन भएको हुन्छ होइन।
हजुर,
29 लाख मेट्रिक टन धान भनेको 40 लाख मेट्रिक टन भात पुग्छ नेपाली जनतालाई, वार्षिक 40 लाख मेट्रिक टन भात पुग्छ। अब भने चाहिँ थोरै मात्र आयात गर्ने पुग्नेमा अझ सामान्य प्रधानमन्त्रीले 4 वर्ष अगाडि भनेअनुसार हामी त धानमा त आत्मनिर्भर भइसकेको थियो, अन्डामा आत्मनिर्भर भइसकेको थियो, माछा मासुमा आत्मनिर्भर भइसकेको थियो, दुधमा आत्मनिर्भर भइसकेको थियो। अहिले पनि हामी भारतबाट नल्याएको खण्डमा भोकभोगी पर्नुपर्ने अवस्था छ। यो तथ्याङ्क एउटा छ। मैले भन्नु खोजेको के छ भने अहिले पनि कालाबजारहरूले यसरी लुकाइएको अवस्था छ, अनुचित व्यापारिक क्रियाकलाप गरेको छ। हाम्रो तथ्याङ्कलाई तोडमोड गरेर सरकारी निकायहरूले पनि गलत काम गरिरहेछ। यी जम्मै कुरालाई एकै मुष्ट राख्दाखेरि हामी के भइरहेछौँ भने हामी आफैले मोमो गरेर स्वीकार के गर्नुपर्ने, हामी सबै दोषी छौँ।
गजबको तथ्याङ्क सुनाउनु भयो। 58 लाख मेट्रिक टन हाम्रो धान उत्पादन हुन्छ, हामीलाई चामल चाहिने 40 लाख मेट्रिक टन हो। 58 लाख धानको 29 लाख मेट्रिक टन त हाम्रै चामल हुन्छ, चाहिने जम्मा 11 लाख मेट्रिक टन चामल मात्रै हो, बाहिरबाट ल्याउनु पर्ने
त्यसको लागि हामीले प्रत्येक महिना त्यो पनि भन्छौँ तपाईँलाई 1.5 अर्ब रुपियाँ चाहिँ हामी भारत पठाइरहेको छौँ रुपियाँ, 1.5 अर्ब रुपियाँ प्रति महिना, त्यो पनि महिनै पछि।
महिनै पछि। के हुन्छ त्यसो भए? धान पहिले उता जान्छ र हामी चामल ल्याउँछौँ कि यहीँ भएको चामललाई उताबाट ल्याएको भन्छन्?
त्यही ठ्याक्कै तपाईँले भन्नुभएकै कुरा हो यो पऱ्यो। अहिले भइराखेकै त्यही छ। अत्यन्त पोसिलो र स्वादिलो चामल हामी किनभने हाम्रो नेपाल चाहिँ अत्यन्त उर्वरा जमिन छ र उर्वरा जमिनमा राम्रो धान उत्पादन हुन्छ र राम्रो धान उतापट्टि जान्छ। अनि उताबाट कस्तो धान आउँछ, चामल आउँछ भने यतापट्टि धान जान्छ उतापट्टि, किनभने यता नेपाल सरकारले धानको मूल्य राम्रोसँग तोक्नै सकेन। अहिले पनि समर्थन मूल्य भनेर राम्रो धान मसिनो चामलको धानको मूल्य चाहिँ कति राख्यो, 3400 प्रति क्विन्टल राख्यो, मोटाको चाहिँ 2900 राख्यो। अनि उतै चाहिँ मोटाकै चाहिँ हाम्रो नेपाली मोटाकै धानको चाहिँ उता 3200 3300 रुपियाँ आइसकेपछि एउटै बोरामा एउटै 300-400 रुपियाँ फरक खाएपछि कहाँ यहाँ नेपालमा बेचिरहन्छ र? उतै पारी नै पठाउँछ, किनभने पारी पठाउनलाई त सहिलो छ। पारी र पारी त हाम्रो एकदमै दाजुभाइको सम्बन्ध छँदैछ होइन, घर र बाटलीको सम्बन्ध छँदैछ। अनि उतापट्टि पठाइदियो, उताबाट के कस्तो चामल आउँछ भने अहिले साँच्ची गर्ने मलाई दुःख लाग्छ। तपाईँ हाम्रो भान्सामा अहिले इन्डियन फुड कर्पोरेसनले आइएफसीले लिलाममा चढाएको चामल कुही अथवा लिलाममा चढाएको, म कुहिएको सडेको मकेको भन्दैन, लिलाममा चढाइएको चामल खाएर बाँचेका छौँ हामी। अनि हामी सिंहदरबारमा पनि त्यही चामल खाएर हामी त्यहाँ फुलटिका साथ गाडी चढेर झन्डा फरफराएर हिँड्छौँ।
धन्न सरकारले,
कुहिएको चामल खाएर चाहिँ सरकार चलाउने कस्तो सरकार होला?
हामी गर्व गरेका छौँ, धन्न हाम्रो सरकारले भारतसँग कुरा गरेर चामल त ल्यायो भन्नेमा छौँ, गजब गरौँ भन्नेमा छौँ।
वास्तवमा गर्वै गरिरहेछ। कुहिएको चामल खाएर गर्व गर्न पाएपछि त कसलाई के चाहियो र?
ल सर, अब अलिकति कुरा यो बजार अनुगमनको गरौँ। तपाईँको नि मत त्यही हो, आम उपभोक्ता पनि मत त्यही हो। सरकारले 12 महिना बजार अनुगमन गर्नु पर्थ्यो देशैभरि, त्यो गर्दैन। त्यो किन नगरे भनौँ भने स्रोत साधन छैन, हामीसँग मेन पावर छैन, उपकरणहरू छैनन् भन्ने सधैँ सुन्ने जवाफ यही नै हो। कम्तीमा चाडबाडमा अनुगमन हुन्छ, यो अनुगमनको चाहिँ कतिको फाइदा उपभोक्ताले पाउला?
होइन, यस्तो छ, तपाईँको सरकारको उपस्थिति वास्तवमा सघन रूपमा बजारमा हुनुपर्दछ, त्यसमा त दुई मत हुनै सक्दैन। अहिलेको अवस्थामा सरकारको उपस्थित नभएकै कारणले अहिले बजार अराजक भएकै हो। तर जुन किसिमले अहिले ट्रेडिसनली बजार अनुगमन भइरहेछ, माने बजार गएर लेबल हेर्ने, दर्ता छ छैन, पसल दर्ता छ छैन हेर्ने, ढक काँटा ठिक छ छैन भनेर हेरेको भरमा बजार सुधार हुँदैन। त्यहाँ त के हुनुपर्ने थियो, बजार उपभोक्तामुखी छ कि छैन, बजारमा आपूर्ति व्यवस्था सुदृढ छ कि छैन, बजारमा मूल्य कति हुनुपर्ने थियो, त्यसको मूल्यको चाहिँ तथ्याङ्क अनुसार चाहिँ त्यो मूल्य अनुसार चाहिँ त्यहाँ भएको छ कि छैन, त्यो कुराहरू पो हेर्नु पर्यो र अनि ती अनुसार पो त्यहाँ भएन भने त्यो अनुसार हुनु पर्यो, आपूर्ति व्यवस्था त्यही अनुसार हुनु पर्यो। मैले अघि पनि भने चिनी 100 रुपियाँ 120 रुपियाँ प्रति किलो लिइरहेको छ। त्यो 120 रुपियाँ प्रति किलो लिएकै चाहिँ जायज छ भने त्यो जायज भएको आधारहरू त कमसेकम सरकारले अथवा चाहिँ के अरे सरकारलाई व्यवसायले प्रस्तुत गर्नु पर्यो नि, अथवा सरकारले जनताले भन्यो यो व्यापारीले 120 रुपियाँ लिएको ठिक हो भनेर भन्नु पर्यो। गयो तपाईँको त्यहाँ चाहिँ फर्म दर्ता छ कि छैन भनेको हकमा 120 रुपियाँ प्रति किलो बेचिरहेको छ ठिक छ भनेर भनेको भरमा त हुँदैन, बजार सुधार हुँदैन। त्यो अनुगमनले चाहिँ आम उपभोक्ता हितमा काम गर्दैन।
अलिअलि झस्को त व्यापारीहरूलाई पार्छ होला अनुगमनले।
होइन, त्यो झस्को त पारिराखेको छ नि तपाईँको सरकारले। यो 3-4 वर्ष भयो यो माने प्रष्ट रूपमा भन्नुपर्दा उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयनमा आइसकेपछि 2076 सालदेखि अर्थात् अहिलेको मितिबाट 5 वर्ष अगाडिबाट के भएको छ भने सरकारले वाणिज्य विभागलाई वर्षमा यति पटक बजार अनुगमन गर्नुपर्छ, यति पटक बजार अनुगमन गरिसकेपछि यति लाख रुपियाँ चाहिँ राजस्व उठाउनुपर्छ भनेर बजेटरी सिस्टममा राखेपछि यो बजार अनुगमन अहिले नाटक भएको छ। सरकारी कर्मचारी त्यो कार्यक्रमभित्र पर्नु पर्यो, कार्यक्रमभित्र परेन निस्किने अनुसार उसलाई कारवाहीको दायरामा ल्याउन सक्ने भयो। त्यो कारणले उनीहरू चाहिँ आफू निजामती कर्मचारी कारवाहीको दायरामा पर्ला भनेर उनीहरू बजार अनुगमन गरेको छ, गरेको छ, गरेको छ। अब महिनाको तपाईँको 2000 3000 बजार अनुगमन गर्छ महिनाकै, त्यति गर्छ होइन त। अनि त्यो गर्दाखेरि के भयो भने तपाईँको बजार अनुगमन प्रशस्त मात्रामा भएको देखिरहेछ। वाणिज्य विभागको कुरा गरेर है मैले, र तपाईँको राजस्व पनि हेर्नुहोस् महिनाकै 1-1 करोड जसो उठाउन थालेको छ अहिले। त्यो 1-1 करोड उठाएको त्यो पैसा राजस्व त्यो जरिवाना बापतको अनुचित व्यापारिक क्रियाकलाप गरेको व्यवसायहरूबाट उठाएको पैसा कहाँ गइरहेछ भने हाम्रा माननीय सांसदजीहरूलाई उहाँहरूलाई चाहिँ त्यो जीर्णोद्धार गर्नलाई तलब भत्तामा गइरहेछ। तपाईँ हामीले पाएन, हामीले 120 रुपियाँ प्रति किलो चिनी किन्नै परेको छ। चामल तपाईँको 500 रुपियाँ मूल्य बढ्यो भनेर भनेको भन्दा भन्नै पनि हामीले चामल खानु परेकै छ। अहिले मासुको मूल्य हेर्नुहोस् त, दसैँ आउनु कता कता तपाईँको राँगा मासु 600 भइसक्यो, कुखुराको मासु तपाईँको अहिले फेरि बढेर फेरि अहिले भर्खरै बढेर फेरि चाहिँ तपाईँको झन्डै 400 पुग्न लागिसक्यो होइन, 300 चान्समा आइसकेको थियो। अनि अन्डाको मूल्य चाहिँ फेरि बढेर तपाईँको 550मा आइसकेको छ एक क्रेटको। अब चाहिँ 530मा।
खसीको मासु त उपभोक्ताले छुनै नसक्ने भइसक्यो।
अब खसीको मासु त म पहिले 71 वर्षको उमेरको यो प्रेमलाल, मैले खसीको मासु किन्दाखेरि कुनै दिनमा मैले 1 रुपियाँमा किन हुनु त अब त्यो भन्ला ए त्यो त बुवा भएर यस्तो कुरा गरिस् भनेर भन्ला, तर मैले के भनेको थिएँ भन्नलाई लागेको भने हिजोको दिनमा हामी पैसाको महत्त्व बुझेर मासु खानिन्थ्यौँ, अहिले आहारको लागि हामीले मासु खानुपर्ने बाध्यता छ। र अहिले त तपाईँको हेर्नुहोस् 1300-1400 रुपियाँ लिइसक्यो, 1300-1400 रुपियाँ। अब 1 किलोको त्यो 1300-1400 पनि अब राम्रो हो कि होइन, कुहिएको पर्ला, त्यसमा पनि हामीलाई चाहिँ फेरि गुणस्तरको समस्या छँदैछ। अस्ति एउटा घटनाको म तपाईँलाई चाहिँ भन्न चाहन्छु। म ललितपुरवासी, मैले चाहिँ म कहाँ उजुरी आएँ, मैले चाहिँ अनुगमनको लागि चाहिँ आग्रह गरेँ, अनुगमन गर्न गएँ बेलुका वाणिज्य विभागले। त्यो अनुगमन गर्न जाँदाखेरि तपाईँको खसीको मासु चाहिँ बाख्रीको भनेर के अरे खसीको भनेर बाख्रीको मासु बेचेको भनेर गुनासो आएको थियो। त्यहाँ जाँदाखेरि तपाईँको चाहिँ सब ठिकठाक, कसलाई दोष दिने? वाणिज्य विभागले थाहा पाएको त पक्कै होइन, मैले थाहा छ वाणिज्य विभागलाई थाहा, म उजुरीकर्ता मैले थाहा छैन, त्यो पसले कहाँनिर फलान ठाउँनिर छ भन्थ्यो र अन्दाजको भरमा मैले पठाएँ। वाणिज्य विभाग अन्दाजकै भरमा गएको थिएँ। या त उजुरीकर्ताले म कहाँ ल्याउने, उजुरीकर्ताले त्यो बेइमान गर्यो, या त चाहिँ आउने खबर थाहा पाएर बेइमान गर्यो। हेर्नुहोस् त तपाईँको अब त्यहाँ खसीको भनेर बाख्रीको मासु त पक्कै ग्राहकले खाएकै होला। यसरी चाहिँ हामीले गुणस्तरमा ठग्ने, मिसावट गर्ने व्यापारीहरूबाट हामी आक्रान्त छौँ र यो आक्रान्तबाट बच्नको लागि बजार अनुगमन अहिलेको जुन किसिमले भइरहेछ त्यसले चाहिँ साध्य हुँदैन।
अब
यसमा चाहिँ स्थानीय तह तयार हुनुपर्छ।
बजारमा जाने बेला भइ त हाल्यो, ऋण गरेर होस् जसरी होस्, दुई चारवटा पोइन्ट भनिदिनु होला, के के कुरामा हामीले होसियारी अपनाउने वस्तु सेवा लिँदा अथवा वस्तु किन्दा?
हजुर, यो वास्तवमा महत्त्वपूर्ण कुरा। म रेडियो सुनिराख्नु भएको श्रोताहरूलाई म हार्दिक रूपमा मनैदेखि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई चाहिँ अलिकति चिमोट्न पनि चाहन्छु। तपाईँहरूले कमाएको पैसा अत्यन्त महत्त्वपूर्ण छ। दिनभरि पैसा काटेर कमाएको पैसा तपाईँले 1 रुपियाँ खर्च गर्नलाई पनि 10 पटक सोच्नुहोस् र त्यो पैसा सित्तैमा गइरहेको छ कि छैन त्यो पनि सोच्नुहोस्। र अनि सोचिसकेपछि तपाईँ बजारमा जाँदाखेरि बजारमा तपाईँले किन्न जाने वस्तुको बारेमा तपाईँ पहिले त्यसको बारेमा जानकारी लिनुहोस्।
जानकारी लिइसकेपछि त्यसको चाहिँ उपलब्धताको बारेमा जानकारी लिनुहोस्, त्यसपछि त्यसको मूल्य, गुणस्तर, तौल, होइन, तौल भनेको परिमाण र त्यसको उपभोक्ताको बारेमा अथवा चाहिँ डेट एक्सपायरका बारेमा तपाईँ जानकार हुनुहोस्।
हजुर
अनि त्यसबाट हुन सक्ने हानि नोक्सानीको बारेमा पनि तपाईँ जानकार हुनुहोस्। यति भयो भने तपाईँ सुरक्षित हुन्छ र तपाईँको पैसाको बचत हुन्छ। अर्को कुरा, तपाईँ घरमा ल्याइसकेपछि, खाद्यकुराको हकमा घरमा ल्याइसकेपछि त्यो खाद्यकुरालाई सुरक्षित राख्ने तरिका पनि तपाईँहरूले जान्नुहोस्। यदि त्यो गऱ्यो भने तपाईँले किनेर ल्याएको, बजारबाट किनेर ल्याएको स्वस्थ र गुणस्तर वस्तु पनि तपाईँ सुरक्षित तरिकाले राख्न पाइन्छ। अब तपाईँले कति दिनसम्म प्रयोग गर्न सक्ने हो, त्यो प्रयोग गर्ने त्यो भित्रमा तपाईँले चाहिँ प्रयोग गर्दाखेरि अत्यन्त राम्रो हुन्छ। तपाईँको जीवन स्वस्थ हुन्छ, तपाईँको परिवार स्वस्थ हुन्छ, चाडबाड रमाइलोसँग मान्न पाइन्छ र त्यो रमाइलो मान्नु पर्ने भने हाम्रो समाज पनि रमाइलो हुने हो।
सर, यो आवश्यक विषयमा महत्त्वपूर्ण समय दिएर आफ्ना विचार, आफूले पाएका जानकारी सुनाइदिनु भयो। उपभोक्ता सचेतनाको निम्ति यो पनि पर्याप्त हुन्छ। धन्यवाद छ यहाँलाई।
हजुर, मलाई पनि अत्यन्त खुसी लाग्यो कि आम उपभोक्तालाई अलिकति चकचकाउने काम पनि मैले गर्न पाएँ र व्यवसायहरूलाई चाहिँ कालाकटो नगर्नलाई पनि आग्रह गर्न पाएँ, सरकारी नियमनलाई चाहिँ सजगता अप्नाउनुको लागि पनि मैले भन्न पाएँ। हाम्रा नेताहरूलाई, सबै नेता त चोर फटा त छैन, एक दुईजना चाहिँ त्यस्तै बदमासी गरेरहरू त सबै नेता त तपाईँको जमिनबाट हुर्केकाहरू छन्, सबै नेता मेहनतै गरेका छन्। उनीहरूले पनि समाज, यो समाज मेरो हो, यो समाजमै म हुर्किया हो, यो समाजलाई बनाउने, यो देशलाई बनाउने मेरी जिम्मेवारी छ भनेर एउटा भावना पैदा गराउने मैले चाहिँ त्यो अलिकति उ गर्न उहाँहरूलाई आग्रह गर्न पाएँ। त्यसको लागि मैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिएँ।
राष्ट्रिय उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जन ज्यूसँग उपभोक्ताको अधिकार, चाडबाडका बेलामा गरिने बजार अनुगमन र अहिलेको चाडबाडको बजारको सेरोफेरोमा भएको यही सचेतनाको संवादसँगै आजलाई कार्यक्रमको समय सकियो। भोलि फेरि भेटौँला। नमस्कार।